यो बिचमा एकदम कन्ट्रोभर्सियल 23 पेजको डकुमेन्ट आयो, जसलाई धेरैले चाहिँ रासोपाले निकाल्यो या कहीँबाट आयो भन्ने खालको थियो। सबभन्दा फर्स्टमा म क्लियर गर्न चाहन्छु, एउटा सांसदको रूपमा र एउटा पार्टीको जिम्मेवार केन्द्रीय सदस्यको रूपमा चाहिँ कहीँ पनि कतै पनि जस्तै त्यो कुनै पनि कार्यक्रमको केही पनि तपाईँको बारेमा छलफल हुनु पर्यो भने त्यो अफिसियल मेसेजहरू आउँछ, अफिसियल सर्कुलेसन हुन्छ, त्यो संसदीय समितिमा आउँछ, डेट तोकिन्छ, त्यसको टाइम तोकिन्छ, त्यसको कुन के सब्जेक्टको बारेमा तपाईँको छलफल गर्ने हो, त्यसको तपाईँको ड्राफ्टहरू आउँछ, त्यसमा छलफल गरेर आएर आफ्नो चाहिँ मन्तव्य, आफ्नो बुँदा या आफ्नो चाहिँ तपाईँको भनौँ न आफ्नो धारणा राख्नको लागि चाहिँ भनेर आइन्छ, उपसमितिमा आउँछ, त्यसपछि तपाईँको संसदमा आउँछ, त्यसपछि तपाईँको पार्टीको केन्द्रीय समितिदेखि लिएर विभिन्न तह र तबकामा आउँछ। अहिलेसम्म मैले कुनै काहीँ कतैबाट पनि म लगायत कुनै पनि साथीभाइहरूले कहीँ कतै पनि यो डकुमेन्टहरू चाहिँ अफिसियल रिसिभ गर्नुभएको छैन। त्यो कारणले गर्दाखेरि यसमा थप बहस गर्नु भनेको चाहिँ यसलाई फेरि भ्यालिडेट गर्नु पनि हो। तर के चाहिँ धन्यवाद दिनु पर्छ भने चाहिँ जसले जुन तरिका जहाँबाट जुन इन्टेन्सनले ल्याउन खोज्यो उहाँको इन्टेन्सन त पुरा हुँदैन, तर उहाँले के गरिदिनु भनेपछि यो 6-8 महिनापछि हुने ठुल्ठुलो बहसहरू, जस्तो अहिले त हामी एन्टी करप्सन मुभमेन्टमा लागिरहेको छौँ, गुड गभर्नेन्सको लागि लागिरहेको छौँ, एकदम रफ्तारमा काम गरिरहेको छौँ, काम गर्नुपर्ने थुप्रै कुराहरू छ, बाढी पहिरो आउँदैछ, त्यो अनुसारले अनेक थरी काममा इन्भल्भ हुँदै गर्दाखेरि चाहिँ होइन ब्याक टु ब्याक हरेक दिन 24-24 घन्टामा चाहिँ मिसन मोडमा हामी काम गर्दै गर्दाखेरि सायद डायस्पोराको यो कुराहरू चाहिँ यही संसदमा तर अलिकता पछि आउने कुराहरू चाहिँ यो जसले निकाल्यो, जुन इन्टेन्सनले निकाल्यो उहाँको इन्टेन्सन पुरा भएन। तर अभिष्ट चाहिँ के भनेपछि यो जुन जसरी अहिले पासाङजी लगायतका साथीहरूले योभन्दा अगाडि चाहिँ जुन तरिकाले बहस, जुन यो बहसको जुन यो भनौँ न एउटा यो त्यसको डेप्थ, त्यसको वेट, त्यसको जुन खालको एउटा जुन तरिकाले बहस हुनुपर्ने हो त्यसलाई चाहिँ अलिकता प्रिपोन गरेको चाहिँ हो। त्यसले गर्दाखेरि जसले निकाल्नु म धन्यवाद भन्न चाहन्छु। र यो किन पनि गलत छ र किन पनि तपाईँको रासोपाले अन गर्दैन र मैले पनि अन गर्दिनँ, यो आधिकारिक होइन किन भन्दै भनेदेखि रासोपाको जस्तै अहिले म एज ए एमपीको रूपमा र केन्द्रीय समितिको सदस्यको रूपमा मैले मान्ने भनेको चाहिँ पार्टीको विधान फर्स्ट डकुमेन्ट, सेकेन्ड डकुमेन्ट बाचापत्र भन्ने। चुनावमा जाँदै गर्दाखेरि हामीले सबभन्दा फर्स्ट डकुमेन्ट नागरिक करार भन्ने छ, यो वेबसाइटमा छ, मजाले हेर्न पाउनुहुन्छ। त्यसको 5वटा बुँदा छ। सबभन्दा फर्स्ट नागरिकसँग हामी करार गर्छौँ, तपाईँहरू मतदाता होइन, 70-70 वर्षमा तपाईँहरू मतदाता हुनुभयो, मतलाई दान गर्नुभयो, तर यसपालि तपाईँले मत लगानी गर्नुपर्छ है। त्यो लगानीको हिसाब एक एक खोज्नुपर्छ। त्यो हिसाब खोज्दै गर्दाखेरि के हो त तरिका भन्दै गर्दाखेरि हामीले हो यसलाई अब लिगली कति ठाउँमा च्यालेन्ज गर्दै गर्दाखेरि अब त्यो ल्याप्चेको कुरा छ, अनेक थरी भयो है, स्टन गर्यो, अनेक थरी भयो, तर 5वटा बुँदा मध्येमा 3 र 5 नम्बरमा स्पष्ट तपाईँको dedicated to full heartedly dedicated र नेपालको इतिहासमा फर्स्ट टाइम आफ्नो अफिसियल डकुमेन्टमा लेख्न हिम्मत गर्ने पार्टी कोही छ भने चाहिँ रासोपा थियो। त्यसमा म फेरि पनि पढेर सुनाउँछु, रेकर्ड पनि गरिराख्नु भएको छ, रेकर्ड पनि भइरहेको छ। हार्वर्ड र एमआइटीको त्यो डिस्कोर्सको बेलामा 2 दिनको अभियान के अरे तपाईँको जुन यो इभेन्ट भएको थियो त्यसमा मैले सम्पूर्ण त्यहाँ first generation, second generation, third generation सबैले चाहिँ उहाँहरूलाई I insist you to record भनेर मैले बोलेको कुरा, मैले भनेको कुरा भोलिको दिनमा म पनि चेन्ज हुन्छु कि भनेर तपाईँले रेकर्ड राखिराख्नुहोस्, ताकि मैले चेन्ज गर्दै गर्दाखेरि तपाईँले हरेकचोटि मलाई ट्याग गर्नु, हरेकचोटि पठाउनु होला, हरेकचोटि तपाईँले घचघच्याउनु होला। मैले बोलेको र आजको भोलि चाहिँ नफेरियोस्। मैले बोलेको कुरा चाहिँ पार्टीको विधान, पार्टीको करारपत्र, पार्टीको 100 बुँदे बाचापत्र र भर्खरै सरकारले निकालेको 100 दिने के अरे 100वटा शासकीय सुधारको थियो। यो सबै चिजहरूमा अहिले सजिलो छ, एआई टुल्समा, च्याट जिपिटी लगायतको एलएलएम टुल्सहरूमा तपाईँहरूले राष्ट्रसभाको सबै डकुमेन्ट राखेर डायस्पोराको तपाईँको बोन्डको कुरादेखि लिएर नागरिकताको कुरादेखि लिएर सबै कुराहरू तपाईँले हेर्नुभयो भने डायस्पोरा फ्रेन्डली के के छ भन्ने खालको हेर्नुभयो भने त्यहाँ अलमोस्ट 40 to 50% तपाईँले डेडिकेटेड टु कम्प्लिटली रासोपा छ, के अरे तपाईँको डेडिकेटेड टु तपाईँको डायस्पोरा छ। 5 नम्बरको डेडिकेटेड गएर प्रवास भनेर छुट्टै टपिक छ। 5वटा भरिमा यति धेरै इस्युहरू छ, तर हामीले 5वटा बुँदा मध्येमा 3 र 5 नम्बरमा चाहिँ 5 नम्बरमा प्रवास राखेको छ। म फेरि पनि पढेर सुनाउन चाहन्छु, कसैलाई भ्रम नहोस्, कसैले भ्रम सिर्जना नगरोस्। विदेशमा बस्ने नेपालीहरूलाई अनलाइन मताधिकार फर्स्ट टाइम अबको सरकार यो आउँदै गर्दाखेरि त हामीले चुनाव गराएको होइनौँ, तर अब राष्ट्रपतिले चुनाव गराउँदै गर्दाखेरि सम्भवतः इतिहासमा पहिलोचोटि तपाईँहरूमध्ये धेरैले जो विदेशमा नेपालभन्दा बाहिर बसेर विभिन्न कारणले, अघि सरले भन्नु चाहिँ बाध्यता, रहर, यो पढ्न आउनु भएको छ, के गर्न आउनु भएको छ, कमाइ गर्न आउनु भएको छ, विभिन्न कारणले गर्दाखेरि विदेशमा हुँदै गरेको सुविधाहरू एनआरआई सिटिजनसिप त्यो लिँदै गर्दाखेरि चाहिँ कतिवटा कुराहरूमा चाहिँ अब चाहिँ तपाईँहरूले मताधिकार गर्ने कुराहरूमा कम्तीमा अहिले नेपाली नागरिकतासँग जोडेको पार्टमा चाहिँ अनलाइन मताधिकारको कुराहरूलाई हामीले सहज बनाउनेछौँ, तपाईँले पाउनु पनि हुनेछ। र अर्को सबैभन्दा ठुलो कुरा, सबभन्दा बहसमा छेडिएको कुराहरू चाहिँ धेरैले शङ्का गरे, के गर्ने, कस्तो गर्ने, हाफ यो 50%, 30%, 20% होइन, कति वर्ष बसेको, के वर्षको, त्यो छोडिदिनुहोस्। वंशजको नागरिकताको निरन्तरता रास्वपाले लेखेको छ, हामीले बोलेको छौँ, हामीले चुनावी अभियानमा गएर चाहिँ तपाईँको भोट मागेको छौँ, तपाईँलाई कन्भिन्स गरेको छौँ। यहाँ लेखिसकेपछि यो हुन्छ, हुन्छ, हुन्छ।